हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम सागर राईमा। म फेरि आज उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। र आज मैले क्लास 9 को एलाइड पब्लिकेसन बुकबाट एक्सर्साइज 9.2 को 5 नम्बरको सी नम्बर क्वेसन गर्न गइरहेको छु। सो यो क्वेसनलाई चाहिँ अब हामीले गर्दाखेरि कसरी गर्नुपर्छ भने सबभन्दा सुरुमा भनेको अब यहाँ हेर्ने ए स्क्वायर अनि माइनस 4a छ हैन, अनि प्लस 3 छ, minus b square plus 2b छ। सबभन्दा सुरुमा चाहिँ अब a square minus 4a छ भने चाहिँ यदि यहाँ माइनस छ भने चाहिँ हामीले a square minus 2ab plus b स्क्वायरको format बनाउने। अब ए स्क्वायरलाई हामीले ए को होल स्क्वायर लेख्न मिल्यो, अनि माइनस अब ए स्क्वायर माइनस 2a यो भनेको ए को ठाउँ हो। अब ए को ठाउँमा ए छ भने यहाँ पनि ए लेख्ने, तर अब हामीलाई यहाँ चाहिँ के हुन्छ थाहा छैन। अब यहाँ 2 into a into कति गर्दा चाहिँ 4a आउँछ त, 2 इन्टु 2 गर्दा 4 आउँछ। सो 2 इन्टु ए इन्टु 2 भनेको 4a हैन। सो यो दुईटा सेटिस्फाई भएको भएन त। तर यो हामीले बनाउँदै जाँदा जस्तो यसलाई 4a बनाउने क्रममा यहाँ हामीले b को ठाउँमा के लेख्यौँ त, b को ठाउँमा 2 लेखाएको छौँ भने अब a square minus 2ab plus b square हुन्छ। अब बी स्क्वायर भनेको त b को ठाउँमा हामीले यहाँ 2 लेखाएको छौँ नि त, यहाँ 2 लेखाएको छौँ भने यहाँ पनि 2 को होल स्क्वायर लेख्ने। तर यो 2 स्क्वायर भनेको 4 हो, 2 स्क्वायर भनेको 4 हो, यो 4 छ त कतै छैन नि त। यो नभएकोले गर्दाखेरि चाहिँ यो प्लस 2 स्क्वायर अनि यता मैले माइनस 2 स्क्वायर एड गरिदिएँ, ताकि यो 2 2 जा 4 अनि माइनस 2 2 जा 4 यो दुईटा कट्छ हैन। अनि यो ए स्क्वायर भनेको यो भयो, माइनस 4a भनेको यो दुईटा मिल्यो, अनि यो बाँकीको तिनटा मैले लेखेको छुइनँ, यसलाई पनि अब लेख्दैछु म माइनस प्लस 3 माइनस बी स्क्वायर अनि प्लस 2b। अब हेर्नु है, यो 3 माइनस बी स्क्वायर र 2b, 3 minus b square र 2b लेखेँ, अनि ए स्क्वायर भनेको मिल्यो, 2 2 जा 4 इन्टु ए 4a मिल्यो, अनि यो पनि मिल्यो। अब एउटा एउटा दुईटा तिनटा चारवटा पाँचवटा, एउटा दुईटा तिनटा चारवटा पाँचवटा लेखेँ। यो दुईटा चाहिँ हामीले आफै थप्यौँ। यो क्वेसनलाई फर्मुलामा लाँदाखेरि यो दुईटा थप्न जरुरी भयो र यो थप्दाखेरि पनि केही छैन, 2 स्क्वायर भनेको 4 हुन्छ अनि माइनस 2 स्क्वायर भनेको 4 हुन्छ। 4 माइनस 4 कटेपछि के हुन्छ त हाम्रो यो दुईटा कटेपछि हाम्रो इक्वेसन फेरि यही नै आउँछ। अब त्यसपछि के गर्ने त, यसलाई फर्मुलामा लाने, a square minus 2ab plus b square भनेको ए माइनस बीको ठाउँमा के छ 2 को होल स्क्वायर, अनि अब यहाँ के छ हामीसँग प्लस सरी अब यहाँ माइनस 2 स्क्वायर छ, एउटा दुईटा अनि यो तिनटा, यो फर्मुलामा गयो। अब माइनस 2 स्क्वायर छ, माइनस 2 स्क्वायर भनेको plus 3 minus b square plus 2b। अब ए माइनस 2 को होल स्क्वायर भयो, अब माइनस 2 स्क्वायर भनेको माइनस 4 भयो, प्लस 3 अनि minus b square plus 2b, अनि a minus 2 whole square भयो। अब यो माइनस बी स्क्वायरलाई अगाडि लेखेँ, प्लस 2b लेखेँ, अनि माइनस 4 प्लस 3मा 4 ठुलो छ, त्यसैले 4 को साइन माइनस लेख्ने, 4 को साइन माइनस लेख्ने, अनि 4बाट 3 घटाउँदा कति हुन्छ, 4 माइनस 3 भनेको 1 हुन्छ। अनि त्यसपछि a minus 2 whole square भयो। अब यो खाले क्वेसनलाई अब के गर्ने भने पहिला माइनस कमन लिँदाखेरि बी स्क्वायर हुन्छ, यो अब माइनस बी स्क्वायर पोजिटिभ भयो, प्लस 2b negative भयो, अनि माइनस 1 के भयो त, यो माइनसले गर्दा यहाँ बाहिर माइनसले गर्दा सबैको साइन चेन्ज हुन्छ, यो minus b square b square भयो, plus 2b minus 2b भयो, अब यो माइनस 1 प्लस 1 भयो। यदि बाहिर माइनस साइन छ भने चाहिँ यताभित्रको सबै साइन चेन्ज हुन्छ। अब यो ए माइनस 2 को होल स्क्वायर भयो, यसलाई पनि अब हामीले a square minus 2ab plus b स्क्वायरको फर्मुलामा लाने, अनि अब यो भनेको ए माइनस 2 को होल स्क्वायर भयो, अब यहाँनिर बी स्क्वायर भनेको बीको होल स्क्वायर लेख्दा भयो, 1 भनेको 1 को स्क्वायर लेख्दा भयो। अब यहाँ ए को ठाउँमा बी छ अनि बी को ठाउँमा 1 छ, अनि यो चेक गर्ने 2 इन्टु बी इन्टु 1 भनेको 2 1 जा 2, 2 इन्टु बी 2b नै हुन्छ, मिल्यो। अब यसलाई हामीले फर्मुलामा लेख्ने, फर्मुला भनेको के हुन्छ, a square minus 2ab plus b square भनेको a minus b whole square, a भनेको बी हो, बी भनेको 1 हो। अब यो ब्राकेटभित्रकोलाई ए मानौँ, यो ब्राकेटभित्रकोलाई बी मानौँ, अनि अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको ए प्लस बी भयो, अनि अब यो भनेको ए अनि माइनस बी गर्दाखेरि चाहिँ माइनस गर्दाखेरि चाहिँ दुईटा एक्सप्रेसन छ, त्यसैले ब्राकेटमा हाल्ने। अब ए प्लस बी लेखेँ, माइनस टू माइनस वान भनेको माइनस थ्री। अब यहाँनिर पनि ए माइनस टू अनि माइनस बी हुन्छ, माइनस माइनस प्लस वान हुन्छ। अब यहाँनिर पनि ए माइनस बी भयो, माइनस टू प्लस वान भनेको चाहिँ टू र वानमा टू ठुलो छ, त्यसैले माइनस साइन लेख्ने, यहाँ माइनस छ, अनि टूबाट वान घटाउँदा वान हुन्छ, भयो। सो हाम्रो कम्प्लिट सोल्युसन भनेको यति नै हो है। Hope you like this video. यदि मेरो भिडियो तपाईँलाई साँच्चै नै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.